सिजनमा चाहिँ यता यो मुढेतिर यतातिर चाहिँ यस्तै हुन्छ, झुसे परिरहेको हुन्छ। यो यस्तै छ बाटो चाहिँ हाम्रो। सब राँगेबाट फर्किसक्यो के है। होला।
ताना ताने हुन्छ नि।
यता चाहिँ पुरै यो शीत झरेर कपाल चाहिँ चिस्सै भइसकेको छ मेरो चाहिँ। हामी चाहिँ अहिले दिक्तेलबाट आएको यता ट्याक्क लाएर। मान्छेहरू चाहिँ सबैजना राँगे बजार गएर आइसकेको छ है, हामी मात्र बाँकी। म त चुलाहरू जस्तो देखिरहेको यो त झन्
त्यसलाई पनि के साथीहरू पिकनिक खाँदै हेर त्यहाँ माथिल्लो डाँडा डाँडा।
अँ यता डाँडामा चाहिँ हाम्रो दाइ दिदीहरू पिकनिक खाँदैछ है।
चिसो चाहिँ एकदम बबाल चिसो छ है यतातिर।
कपाल पुरै पानी जस्तो, पानी पर्दा भिज्छ जस्तो भिजिरहेको छ। हामी खास राँगे बजार चाहिँ हिँडेको, बजार चाहिँ भर्नु पुगिँदैन जस्तो छ। यता चाहिँ बजार भरेर आइसक्नु भएको छ सबैजनाहरू। हामी चाहिँ अब सरासरी घर जाने बेला हुन्छ जस्तो लागिरहेको छ।
यहाँ माथि छ क्या पेट पोलेको छ क्या बाइक।
अँ
पानी पोलेको होइन, पेट यहाँ हुन्छ क्या एउटा ठाउँ
यहाँ अगाडि।
यहीँ त अनि मराइराख्छ नि मोमो खाएर निक्लेको ऊ त्यो माथि आएर हेर्दा
ए।
यो छैन, यहीँ हुन्छ। ऊ त्यहाँ ल्याइसकेको, त्यहाँ यहाँ खोज्दादेखि घुमाएर।
ए, यहाँदेखि चाहिँ सिधै हुर्दुङतिर अगाडि। हाम्रो मामाहरू चाहिँ पछाडिबाट गेट होइन। हाम्रो बाइक चाहिँ झन्डै वान्टेड छ कि, आवाज चाहिँ साइलेन्सरबाट हावा नफ्यालेर चाहिँ हामीले चाहिँ यहाँ साइलेन्सर काटिरहेको छ केटोले होइन।
बसको झन्डै रोकेको, झन्डा क्लोज काटेको
अँ, हाम्रो राइडर चाहिँ कडा छ है केटो।
बुढे डाँडा है।
शीतले हो है। यस्तो शीत भएछ नि कसम मलाई हात ठिराइसक्यो यहाँ।